नेपालको राजनीतिमा ठूलो शङ्का र षड्यन्त्रको सिद्धान्त अर्थात् कन्सपिरेसी थ्योरीलाई बल पुग्ने गरी अत्यन्तै डरलाग्दो तथ्य बाहिरिएको छ। जेनजी आन्दोलन सुरु हुनुभन्दा एक दिन अगाडि नै आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई प्रयोग गरेर सिंहदरबारमा आगो लगाइएको फोटोहरू इन्टरनेटमा ठूलो सङ्ख्यामा भाइरल गरिएको पाइएको छ। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा सेप्टेम्बर 7 अर्थात् भदौ 21मा एआईबाट सिर्जना गरिएका सिंहदरबारमा आगो लागेको थुप्रै पोस्टहरू भेटिएको तथ्य सार्वजनिक भएको हो। सिंहदरबारमा वास्तविक आगजनीको घटना सेप्टेम्बर 8 भदौ 22मा भएको थियो। आन्दोलन सुरु हुनु अघि नै यस्ता भ्रामक र उत्तेजक तस्बिरहरू नियोजित रूपमा भाइरल गरिनुले जेनजी आन्दोलनलाई हिंसात्मक बनाउन पहिले नै योजनाबद्ध प्रयास भएको हुन सक्ने गम्भीर आशंका उत्पन्न गरेको छ। तर सिंहदरबारमा आगजनी हुनुभन्दा अगाडि नै एआईबाट फोटो बनाएर पोस्ट गर्ने कार्यलाई तपाईँ डिजिटल अपराध मान्नुहुन्छ कि नियोजित षड्यन्त्र? यो घटनाको पछाडि लुकेको वास्तविक उद्देश्य के हुन सक्छ? तपाईँको विश्लेषण र यसको कानुनी पक्षबारे कमेन्ट बक्समा खुलेर लेख्नुहोला।